निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन कोशी प्रदेशको आयोजनामा दुई दिने प्याब्सन राष्ट्रपति रनिङ सिल्ड भलिबल प्रतियोगिता शनिबार सम्पन्न भएको छ। इटहरी बीच तररा स्थित हिमशिखर एकाडेमीको प्राङ्गणमा भएको भलिबल प्रतियोगितामा पुरुषतर्फ हिमशिखर बोर्डिङ स्कुल इटहरी प्रथम, सिद्धार्थ सेकेन्डरी स्कुल झापा दोस्रो र सिद्धार्थ बोर्डिङ स्कुल मोरङ तेस्रो स्थान प्राप्त गर्न सफल भएको छ। यस्तै महिलातर्फ ब्राइट फ्युचर मोरङ प्रथम, डिपोट बोर्डिङ स्कुल धरान दोस्रो, लालिमा स्कुल झापा तेस्रो भएको थियो। प्रतियोगिताको उत्कृष्ट खेलाडी किसान कटवाल, उत्कृष्ट डिफेन्स सिद्धार्थ झापा, दीपक विश्वास, उत्कृष्ट सर्भर ऋषभ बानिया, उत्कृष्ट स्ट्राइकर आलोक सिंह, सिद्धार्थ झापाका उत्कृष्ट बलर रेसल शाह, उत्कृष्ट सेटर हिमशिखरका सनराज गुरुङ तथा ब्राइट फ्युचरकी टुर्नामेन्ट प्लेयर करिश्मा डाँगी र उत्कृष्ट डिफेन्डर पूजा विष्ट, डिपोटकी उत्कृष्ट सर्भर पेमा तामाङ, ब्राइट फ्युचरकी उत्कृष्ट स्ट्राइकर मोनिका श्रेष्ठ, डिपोटकी उत्कृष्ट बलर ओसिन तामाङ, ब्राइट फ्युचरकी उत्कृष्ट सेटर प्रजिना दाहाल भएकी थिइन्। प्रतियोगितालाई पुरुष महिलाको टिमलाई प्रथम हुनेले नगद 25,000, दोस्रोलाई 15,000 र तेस्रो हुनेलाई 11,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिएको आयोजक प्याब्सन कोशी प्रदेशका अध्यक्ष सुमित थापाले जानकारी दिए। सोही प्रतियोगितामा विभिन्न विधामा उत्कृष्ट हुनेहरूलाई पनि नगदसहित पुरस्कृत गरिएको थियो। भलिबल प्रतियोगितामा सुनसरी, मोरङ, झापा, धनकुटा, उदयपुरका प्याब्सनमा आबद्ध निजी विद्यालयका कक्षा 12 सम्म अध्ययनरत विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा पुरुषको 8वटा टिम र महिलाको 7वटा टिमले प्रतिस्पर्धा गरेका थिए।